हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु है। सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ। र मेरो चाहिँ आजको डे ब्लग स्टार्ट भइसकिसकेको छु। आज चाहिँ हाम्रो म माथि घरमा आएको छु है। आज चाहिँ मेरो छुट्टी छ, आज होलिडे मेरो लागि स्याटरडे है। र मेरो चाहिँ अस्ति देखाएको थिएँ हजुरहरूलाई, मेरो काम भइरहेछ धमाधम यहाँ घरमा फ्लेभर्सको लागि है। यस्तो उयो लाउनुको लागि यो येल्लोमा चाहिँ लाउने होइन, रेड र व्हाइटमा लाउनु आँटेको। धमाधम गर्दै हुन्छ दाजु काम। यस्तो भइरहेको छ। म फ्रन्टबाट देखाइदिनु पऱ्यो हजुरहरूलाई, भ्याइँदैन। अनि छुट्टीको दिन यसो बसेको दिन काम गऱ्यो। मेसिन पनि आइसकिसकेको छ यहाँ फ्लेभर्सको लागि, धमाधम भइरहेछ। छिमेकीहरू पनि हुनुहुन्छ है। ल धमाधम भइरहेछ। अब यो सकेपछि भित्र टाइल्स लाउँछु बिस्तारै, अनि कलरहरू अझ टाइम लाग्छ धेरै नै। पिलर चाहिँ मैले अस्ति भनेको थिएँ हजुरलाई, यो जालीको लागि एकदम धेरै। म चाहिँ यहाँ माथि आएको छु नि त काम, त्यही भएर आज चाहिँ मेरो छुट्टी छ, त्यो भएकोले गर्दा एकदम धेरै रिल्याक्समा बसौँ भनेको काम भइहाल्छ, एक दिन फुर्सद हुँदैन बिसाउने। अब चाहिँ भिडियो यस्तै हुन्छ, हजुरहरूले भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अब म चाहिँ यहीँ यसो हेर्दै बस्छु।
कति 6 बाई 6 को बनायो भने हुन्छ।
सौदिलो उता नि त लाउनु बाँकी,
लम्बाइ छ, चौडाइ 3 फुट।
उता नि त लाउनु बाँकी छ नि त ब्लक अलिकति होइन।
त्यही भएर राखेको यो।
त्यो फुल फुल पो आयो त हाम्रोतिर त। यो कसरी यो स्नेक प्लान्ट?
त महँगो पर्छ आन्टी।
यसको बिरुवा छैन? कसरी महँगो?
450।
यसको बिरुवा त्यतिकै दिनु मिल्दैन अरे कि? यो निक्लिन्छ भने दिनु नि कतिमा।
राख्नु नि सिधै मिलाएर।
यो त ठुलो त के राख्नु हौ यत्रो त। यसको मिल्छ भने देऊ न, कति मिल्छ। सानो यस्तो गरी कोट्याएर, यो सानो यो तलबाट कोट्याएर। अरू फुल लान्छु म एउटा दुइटा। क्युआर चल्छ भाइ?
क्युआर त छैन बोकेकै।
कति यसको?
लानु।
ल मैले चाहिँ यहाँ फुल लिएँ डेन्टस दुईवटा कलरमा र डेलिया।
फेरि 300 नै।
घरमा ल्याइदिएको हुनु है।
मेरो फुल
के अरे बाख्रालाई खुवाइहालेछ त मेरो छोराले त्यतातिर हुर्काएको पनि।
यो कुन कुन कलर दिएको भाइ मलाई?
कलर पो थाहा नै हुँदैन। त्यो चाहिँ दुई कलर पर तर।
रातो।
प्लास्टिक छ देऊ त। कति कमाउँछ यहाँ त फुलको दिने।
उता यो अनलाइन हाल्थ्यो
पैसा दियो त यही सेवामा हालिदियो।
कस्तो पैसा जति एकाउन्टमा राखेर के बेकाम यस्तो नि।
रिटर्न।
छ्या, म त चाहिएको बेला पैसा हुँदैन हौ।
हो त। खाँचो त खालि मोबाइल मोबाइल गरेर भन्दो रहेछ।
म त रिस उठेर आउनु यो सिस्टम पनि अरू कुन लैजानु। म त महँगौती पो हो त फुल त यी मागेर 80 रुपियाँ।
राख्नुभयो यो 80 रुपियाँ हो त्यो।
यो नि सबै 80ले नै राखेको। 80। अनि यो चाहिँ त्यत्तिकै दिएको मलाई त्यो दुइटा भाइले मागेर। महँगो प्लान्टहरू हो, यत्रो यत्रो छैन।
रहरै लाग्दो रहेछ नि,
रहर लाग्ने नि
रहर हुन्छ नि पाखा पाखा पाल्नेले काम गर्नु।
यो डेन्टस प्लान्ट।
भरे लाने त हौ।
घर यहाँ त अब भित्र छहरू त यहाँ त अब कसले
के यो बरन्डा बनाउने यहाँ?
यहाँ पछि बनाउनु हो भने त पस्दैन नि।
त्यहाँ यहाँ जाली अब पछि
पछि यो ऊ लाउनु हो भने त यहाँ कसैका बाख्रा
जाली लाउने होला नि त
जालीहरू लाउने सबै।
पस्दैन अनि दामी देखिन्छ।
यहाँ माथि नि, यहाँ माथि, यहाँ माथि चाहिँ राम्रो हुन्छ सघाउनु।
अनि बेला बेला आएर पानी लगाइदिनु।
अब पछि माथि तल घर बनाउने भयो भने यतै त बस्ने हो।
अनि घरको सो पनि हुने। तल घर बनाउने कुरा छ नि।
अहिले छैन, अब एक वर्ष डेढ वर्षसम्म अहिले नबनाउने। भ्याइँदैन त अब ज्वाइँ आएर घरमा बसेपछि।
जोइ पनि बाहिर बस्दा बस्दा।
एकजना त चाहियो नि ढुक्कै यहाँ एउटा रुङ्ने त।
ढुक्कै चाहिन्छ नि छोडेर त फोहोर बिरुवा त्यो लगाएपछि यहाँ नबसी त हुँदैन क्या।
अँ हो नि। ल मेरो चाहिँ फुल पनि रेडी भइसक्यो। अब घर लाने एकछिनमा। हाम्रो चाहिँ कल पनि बिग्रेको छ, अस्ति पनि बनाएको भएन, आज नि बनाएको भएन। अब चाहिँ आज चाहिँ हुन्छ कि। यो अमिलोको बोट छ, फ्यालिदिनु पनि लोभ लाग्छ, अम्बक छ लोभ लाग्छ फ्याल्नु।
काम छैन काटिदियो।
यो बयर फ्यालिदिनु कहाँ चाहिँ बयर काट्दै त यो बयर राख्नु हुँदैन अरे घर छेउमा। यो उयो पनि कुर्सिङ पनि उयो नि फ्यालिदिनु पर्ने। यो यस्तो फोहोर भएको छ भगवान्, सफा नगरेर। यो मेरो ट्याङ्की बाहिरै राखिदिएको टोइलेटको, यस्तो बिजोग छ नि, के गर्नु र। घर हुँदा पनि नहुने, नहुँदा पनि नहुने, न स्याहार्नु सकिन्छ न तलको तलै कामले बिजी हुन्छ। हाम्रो त धेरै काम बिजी भएर हो क्या नभ्याएको। कस्तो पिर लाग्छ। अनि घर थप्नु मन लाग्छ, माथि थपेर पनि स्याहार्नु सकिँदैन। अनि के थप्नु, डिजाइन दिएर माथि मजाले थपेर अझै 2 तला 3 तला थप्नु मन लाग्छ नि। अब के गर्नु, पैसा भएर स्याहार छैन घर, घर मात्रै भएर भएन, भएको त स्याहार्नु सकेको छैन। यो राम्रै नाटक जस्तो भएको छ घर पनि, नस्याहार्नु सकिन्छ, वाक्क लागिसक्यो क्या। टाइम भएको भए पो गरौँ न त भनौँ। अब एक दिन स्याटरडे भनेर गऱ्यो, के गर्नु अब एकछिनमा घरमा फेरि छुट्टी भनेर आएछ, फेरि उहाँ घरमा एउटा काम भरे मेकअप नगरिदिई हुँदैन। अनि त नखानेको फुर्सद न, अनि यसो यहाँ शनिबार चाहिँ फुर्सद मिलाएर आएको। अरू बेला त बिहान हिजो त झन् अहिले त यो लोसारहरूले गर्दाखेरि यस्तो बिहान उठेकोदेखिको बेलुका 9 बजीसम्म उभिएको उभिएकै काम, स्ट्रेट थ्रेडिङ, फेसियल, क्लिन्जिङहरू है, आम्मामा मेकअप हिजै दुइटा मेकअप गरेँ बिहान नै। अनि यस्तो बिजी हुन्छ नि त, त्यो भएकोले गर्दा धेरै गाह्रो छ। ढाडको प्रब्लम भइरहेछ क्या, ब्याक पेन हुन्छ धेरै मेरो, धेरै उभिएर। यस्तो के गर्नु, अस्ति भर्खर सफा गरेर गएको, फेरि यस्तै फोहोर भइरहेछ बिजोग। घर भएर पनि इज्जत छैन क्या, नाटक जस्तै भइरहेछ हाम्रो त। अनि तल त्यस्तै हुन्छ, तल त सफा गरिन्छ, तल त घर भएर बिहान सनक सुनुक हुन्छ। यहाँको त टाइमै फुर्सद निकालेर आउनुपर्छ। यस्तो हालत। ल फाइनली कल चाहिँ बन्यो, तर चल्छ कि चल्दैन त्यो चाहिँ कन्फ्युजनमा क्या, कन्फ्युजन छ अझै। चल्नु पर्ने है लाग्छ है यो अलिक उ गरेर।
काम भएको छ क्या, त्यही भएर।
धेरै भयो नि त नचलाएको, कति भइसक्यो। अनि पोहोर घर सफा गरेकोदेखि गरेकै छैन।
ए आइसक्यो।
ल ए कल A1 भइहाल्यो नि, अब मोटर चलाउनु पर्छ।
पानी यति यति हिटले तानिन्छ है ज्ञान भाइ मुनि जमिन मुनिबाट।
यो त यस्तो बिजोगले यो कल बनाउँदा नि आम्मामा यति धेरै बिजोगले बनाएको छ, यो मुनि ढुङ्गै ढुङ्गा रहेछ क्या दाजु। यो एरियामा पुरै उयो रहेछ क्या, बगरहरू थियो अरे नि पहिला यहाँ।
बगर त हो नि।
अँ त्यही त, अनि बगर थियो अरे। यहाँ त कस्तो लेयर लेयर भएर बसेको पो छ त जमिन त मुनि, यस्तो डेन्जर छ नि ढुङ्गा गिटीहरू। हामी चाहिँ चटपटे खान आएको, मेकअप गरेँ एउटा माथिबाट झरेर, अनि एउटा मेकअप मैले अघि छ भनेको थिएँ, मेकअप सकेर अनि बत्ती पनि थिएन, अनि त्यहाँदेखि चटपटे खानु आएको। अब चाहिँ अब फेरि माथि जानु आँटेको हामी, बहिनी र म।
अघि यहाँ एकजना गएर हेरेर फर्के।
हजुर बहिनी र म चाहिँ यहाँ अङ्कललाई चटपटे बनाउनु लाउँदैछु म चाहिँ। राम्रो बनाइदिनुहुन्छ कि चटपटे, मिठो हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ सबै पाउँछ, भक्का पाउँछ, चटपटे पाउँछ।
यो काँचो मटर हाल्दै नहालौँ कि?
न न न काँचो नै काँचो नहाल्नु, अझ न थोरै।
अहिले नहाल्नु।
हामी चाहिँ अब एकछिन चटपटे खाने अनि फेरि माथि घर लाग्ने।
अहिले बनाउने हातै लाग्दैन। अनि अरूले कोही कोहीले भन्छन् बानी भएछ नि, आज त यति के चटपटे भन्छन् थोरै बनाउने।
ल मेरो चाहिँ चटपटे पनि रेडी भइसक्यो। अब चाहिँ चटपटे खाँदै हामी चाहिँ जान्छौँ माथि घर फेरि। यो देखा त भित्र
खाँदै खाँदै।
हजुरहरू पनि लिनु होला है। अरुण काट्न। यो चाहिँ हाम्रो घरको पछाडि चाहिँ बयर तिसु कोस्न बयर एकदम धेरै पलाउँछ कि यो बयर राख्नु राम्रो होइन नि त। बयर भएको ठाउँमा भूतको बास हुन्छ अरे नि त। बरगद के पेड़ पर शैतान रहता है अरे क्या, बरगदको पेड़, त्यही भएर काटिदिएको हामीले चाहिँ हुँदैन त। आज हाम्रो पाब्लो पनि आएको छ घर पछ्याउँदै पछ्याउँदै। पहिला जानेन, अलिकति ठाउँ स्पेस पछाडि छोडिदिएको, यतिसम्म ठाउँ छोडिदिएको छ। पहिला जिरोमै बनाउनु पर्ने रहेछ, अहिले याद भयो के गर्नु। आइज पाब्लो आइज। हाम्रो चाहिँ मोटर पनि बनेर आयो, अब मोटर फिट गर्ने एकदमसँगले। अब काम आज चाहिँ हाम्रो कम्प्लिट हुँदैन, भोलि चाहिँ कम्प्लिट हुन्छ। आज चाहिँ यहाँ हामी पानी भिजाउने एकदम धेरैले लगिँदैन, उता लगिदियो त बाबुलाई, बाबु त्यो राख है ल। र हामी चाहिँ माथिसम्म र भाइहरू चाहिँ एकदम धेरै प्र्याक्टिस गर्दैछ, माइक प्र्याक्टिस। माइक आइसकेको छ, त्यो भएकोले गर्दा प्र्याक्टिस गर्दैछ।
त्यो उताको लगाऊ न त्यो।
अब हाम्रो चाँडै नै स्टार्ट हुन्छ। अस्तिदेखि भनिरहेको छु, हाम्रो कति ढिलो माइक ढिलो भयो क्या, माइकै राम्रो भने जस्तो पाएन, बल्ल पायो। अब चाहिँ हाम्रो अब यस्तो नि त हामी धेरै महँगोको हामी अफोर्ड गर्न सकिँदैन, हाम्रो रेन्जको त जस हामीले अफोर्ड गर्न सक्ने त हामीले खोजेको बल्ल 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 पायो। अब चाहिँ भाइले प्रोग्राम स्टार्ट गर्छ। हाम्रो चाहिँ मोटर बनाउने जोड्ने कार्यक्रम भइरहेको छ एकदमसँगले। त्यो लुगा मैला लाग्छ हौ कान्छा।
चेतन भाइ यसरी पक्र त मुनिबाट।
आज यो फर्स्ट टाइम आएको यहाँ घरमा, यो छक्कै परिरहेछ यो पाप्लो। अनि दिनभरि घर छारेको भन्दै हुनुहुन्छ त, अनि अहिले त घरमै देखिन्छ, परेको छैन अझै। आयो दिनभरि घर छारेको भन्नुहुन्थ्यो, अहिले त घरमै देखिन्छ।
अनि रात परेपछि चराले त गुँड खोज्छ। अनि।
अँ हुनु त ए मोटर उयो भएछ क्या, जम्मेछ। अनि मेरो चाहिँ यहाँ गरेर ब्याड लक नै ब्याड लक भयो मेरो, त्यस्तो धेरै ब्याड लक भयो नि। पुरानोको यहाँ न ट्याक्ल्याक्कै खुस्क्यो। अब मोटर चाहिँ बनाएर ल्याएँ, अब यो भोलि। अनि मैले त्यहाँ छिमेकी बहिनीकोबाट अब मोटर गाँसेर ल्याएँ। पानी भिजाउनु पर्ने एकदम यहाँ भिजाइराखेको छौँ। यो पुरै भरिनु पर्ने अरे यस्तो, अँ पुरै भरिनु पर्ने यो। यो भरेपछि चाहिँ अनि एकदम भराउनु पर्छ अरे। यो मेसिनले थिच्नु पर्ने अरे क्या, यस्तो वेट छ नि यो मेसिन गर्नुपर्ने। बहिनी चाहिँ सफा गर्दैछ, अस्ति सफा गरेको फेरि त्यस्तै। यहाँ मान्छे नबसे पनि फोहोर चाहिँ कति धेरै। हाम्रो चाहिँ यहाँ जति अस्ति पनि गरेको फेरि यहाँ फोहोर भएर जलाएको। बहिनी चाहिँ परदेखि बराल्दै आउँदैछ, उता पराल राखिदिनु भएको छ, त्यो भएकोले गर्दाखेरि। कुन लगाएर हेर न। अब चाहिँ म घर आइपुगिसकेँ, बहिनी माम बनाउँदैछ है। म चाहिँ एकछिन रेस्ट गरिरहेको छु, धुलो मैला पुरा भइरहेछ नि, यस्तो गति भइरहेछ, फोहोर न फोहोर भइरहेछ है। अनि अब एकछिन सफा सुग्घर गर्छु। र आज चाहिँ स्याटरडे भएकोले मैले भिडियो ढिलो पनि भयो, अपलोड पनि गरिनँ। म चाहिँ भोलि भिडियो अपलोड गर्छु। Check out my video tomorrow guys है। भोलि अपलोड हुनेछ मेरो भिडियो चाहिँ। के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है। मेरो च्यानलमा चाहिँ हजुरहरू कोही पनि जोडिनु भएको छ नयाँ भने पनि हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। किप लभ किप सपोर्ट भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys.